अथ एकादशी व्रत महात्म्यं प्रारभ्यते। त एकादशीको महात्म्य व्रत अर्थात् एकादशीको उत्पत्ति भएको थिएन, उत्पत्ति हुँदैछ भोलिको दिन है। एकादशीको उत्पत्ति हुँदैछ, भोलि शनिबार परेको हुनाले आज हामीले सुन्न लाग्यो हो। किनभने एकादशीको दिन नै भन्नु भन्ने छ प्रायः, अब हामीलाई नमिल्ने भएको। त्यो एकादशी व्रत महात्म्य हामी श्रवण गर्दैछौँ। र एकादशी यसलाई हामीले सुरु सुरुमा पहिले पनि भनिसकेका छौँ कि त एकादशीको व्रत बस्ने विधि पूजाआजा त सबै छँदैछन्, साथै त्यसबाट के सन्देश दिन खोजेको भने 11 इन्द्रियलाई रोक्ने त्यो भनेर बुझ्नु। यहाँ लेखिएको हुँदैन त्यो कुरा, तर बुझाउनु खोजेको त्यही हो कि यस्तो नगर्नु उस्तो नगर्नु सबै नगर्नु भन्नुको अर्थ के, इन्द्रियलाई रोकिदियो भने त त्यो काम गर्नै परेन त। त्यस कारण 11 इन्द्रियलाई आफ्नो कन्ट्रोलमा राख्नु भन्नु खोजेको हो मूल रूपमा। बार बार हामीले भनेको गरेको छौँ नि, इच्छा आकाङ्क्षाहरू थुप्रो थुप्रो राखेको हुन्छ, व्रत बस्नु पऱ्यो भनेर ठस्केर बसेको हुन्छ होइन, कहिले भोलि होला र भात खाउँला भन्ने भन्छ, त्यो भावले भएन। भन्नुको अर्थ सबै इन्द्रियलाई रोक्ने, इन्द्रियलाई भगवान्तिर लगाउने भएपछि के हुन्छ, भगवान्को लागि म व्रत बस्दैछु, भगवान्लाई खुसी गराउनु मेरो उद्देश्य हो भनेपछि के हुन्छ, अब आफ्नो शरीरबारे चिन्तन हुँदैन, बस भगवान् र म भगवान् नै मात्र छ भनेर जसै हुन्छ भगवान्लाई खुसी तुल्याउनु, किनभने भगवान् मेरो हो, म भगवान्को, त्यो भावले भगवान्लाई खुसी तुल्याउनुको लागि व्रत बस्नुपर्छ। जसरी विषय संसारलाई खुसी तुल्याउनुको लागि हामी अनेक उपाय गर्छौँ, त्यस्तै प्रकारले एकादशीको व्रतमा पनि एउटा विधि विधान छ, त्यो अनुसार व्रत बस्नुपर्छ भनेर बताइएको हो। त्यसलाई भनिन्छ महात्म्य। त्यो व्रत बस्यो भने यस्तो यस्तो हुन्छ भनेर पनि फाइदा। यहाँ सुतजी गणेश भगवान्लाई नमस्कार गर्दै सुतजी अगाडि मर्जिन्छ कि 12 महिना र अधिक मासमा जुन दुईवटा उत्तम एकादशी छन्, 12 दुना 24 2 26 भयो, जसको सङ्ख्या 26 छन्, त्यसको नामहरू म भन्दछु, लौ सुन भनेर सुरुवातमा 26वटा एकादशीको नाम यहाँ बताइएको छ। उत्पन्ना भोलि हुनेवाला, मोक्षदा सफला, पुत्रदा षट्तिला, जया विजया आमलकी, पापमोचनी, कामदा वरुथिनी, मोहिनी, अपरा निर्जला, योगिनी, देवश्रेणी, पवित्रा, पुत्रदा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र देवोत्थानी, यस 24 नामहरू बताएको छ। र अधिक मासमा पद्मिनी र परमा यी हुन्छन्। यी सबै एकादशीको अलग अलग कथा सुन्नाले अवश्य ज्ञात हुन्छ कि सबैले आफआफ्नो नामको अनुसारले निश्चय फल दिन्छन्। विभिन्न नामहरू राखिएको छ, त्यसले पुण्य फल दिन्छ र त्यो नामको अर्थ चरितार्थ गरिएको हुन्छ क्या, त्यो नाम अनुसारको फल यो एकादशीले दिनुहुन्छ। अब उद्यापन व्रतको गर्नुपर्छ। उद्यापन गर्ने सामर्थ्य छैन भने सजिलो बताइदिएको छ के अरे एकादशीको व्रत कीर्तन गर्ने, त्यस्तो गर्यो भने पनि उद्यापन गरेको फल प्राप्त हुन्छ भनेर बताइन्छ। त्यसपछि अब कथा सुरु हुन्छ। सुतजी महाराज मर्जिन्छ, हे विप्र, पूर्वकालमा भगवान् श्रीकृष्णजी जुन उत्तम व्रतलाई धारण गरेर उत्तम व्रतलाई प्राप्त सूत्र एवं प्रीत्या पुरा विप्रा श्रीकृष्ण परम व्रतम महात्म्य विधि संयुक्त उपदिष्टम विशेषतः उपदेश गर्नुभयो। विधि र महात्म्य उत्पत्ति शृणुतेव एकादशां द्विजोत्तम, जसले श्रीकृष्ण भगवानले मर्जिएको प्रयत्न अनुसारले यस पृथ्वीमा एकादशीको महात्म्य सुन्दछ त्यो धेरै सुखभोग गरेर विष्णुलोकमा जान्छ। भुक्ता भगवान अनेकान विष्णुलोकाम प्रयाति स। अब यो प्रसङ्ग चाहिँ नि अर्जुन र कृष्ण बीच भएको छ। अर्जुन र कृष्ण बीच भएको योभन्दा अगाडिका प्रसङ्गहरू कतिपय एकादशीको बिचमा भएको छ। युधिष्ठिर र श्रीकृष्ण भगवान बीच, यो चाहिँ नि अर्जुन बीच भएको छ। त अर्जुनले भन्नुहुन्छ, हजुर मलाई यो कुरा बताइबक्सेला, उपवास अर्थात् एकछाक भोजन गर्नुको फल के छ, कुन कुन विधिले यसलाई गर्नुपर्छ, यो सबै कृपा गरेर मलाई मर्जी होला। श्रीकृष्णजी मर्जी हुन्छ, हे अर्जुन, हेमन्त ऋतुको आरम्भ मङ्सिर महिनाको शुक्ल पक्षमा एकादशीको दिन व्रत बस्नु पर्दछ। दशमीका दिन राति दन्तधावन गर्नु, अघिल्लो दिन शुद्धसँग रहनु, दिनको आठौँ भागमा सूर्यको तेज मन्द भएपछि त्यस समयको भोजन नक्त भोजन हो। सूर्यको तेज मन्द भएपछि, तर सूर्यास्त भइसकेपछि गरेको भोजन नक्त भोजन भनिँदैन है। त्यस कारण सूर्यास्त हुनु न लागेको होला, त्योभन्दा अगाडि नै भोजन गर्नुपर्छ, त्यसलाई भनिन्छ नक्त भोजन। अनि त्यसै बिहान उठेर नित्य सङ्कल्प गर्नु र मध्याह्न कालमा पवित्र भएर स्नान गर्नु।
नदी सरोवर अथवा बावडिया यसमा उत्तम मध्यमलाई क्रमपूर्वक विचार गर्नु सबैभन्दा राम्रो नदीतिर जानु। यदि तीनमध्ये कुनै पनि नभएमा कुवामा नै स्नान गर्नु र मन्त्र यस्तो भन्नु के त? अश्वक्रान्ति रथक्रान्ति विष्णुक्रान्ति वसुन्धरे मृतिके हरमे पापम यन्मया पूर्व सञ्चितम त्वयाहतेन पापेन गच्छामि परमां गतिं त्वयाहुतेन पापेन गच्छामि परमां गति अनेन मृत्तिका स्नानं विदधित व्रतिन। त यो मन्त्र भन्नुपर्छ भनेको छ। के त? ए मृत्तिके माटो, मैले पूर्वजन्मदेखि सञ्चित गरेको पापलाई तपाईँ हरण गर्नुहोला, तपाईँद्वारा हनन गरेको पापले म परम गतिमा जानेछु। त्वया हतेन पापेन गच्छामि परमां गतिम, परम गतिमा जानेछु। स्नान गर्नुभन्दा पहिले यस मन्त्रले व्रत गर्ने मान्छेले त्यसै माटोले स्नान गर्नु पर्यो। अनि पति चोर पाखण्डी मिथ्यावादी अपवादी देवता वेद र ब्राह्मणको निन्दा गर्ने र दुराचारी आमा दिदीबहिनी आदिसँग गमन गर्ने, अर्काको धन अर्काको स्त्री तथा देव द्रव्य हरण गर्ने जो मान्छे छन् तिनीहरूसँग बोलचाल पनि नगर्नु। यदि त्यस्ता कसैलाई नजानी देखियो भने सूर्य नारायणको दर्शन गर्नु पर्दछ। अब आफूले थाहा थिएन, अर्कोले भने ए त्यो त यस्तो हो भन्यो भने अपवित्र हुन्छ। त्यसै सूर्यनारायणको दर्शन गर्नु कति सावधान हुनुपर्दो रहेछ।
सावधान हुनुपर्छ।
त्यसपछि आदरसहित नैवेद्य आदि, त्यस कारण एकान्त बस्नु हुने कारण त्यो पनि हो। त्यसपछि आदरसहित नैवेद्य आदिले गोविन्द भगवानको पूजा गर्नु, घरमा भक्तियुक्त चित्तले दीपदान गर्नु। हे अर्जुन, त्यस दिन अर्काको निन्दा मैथुन आदि नगर्नु। व्रत गर्ने मान्छेले सङ्गीत भगवानको कीर्तन भजन माने दिनरात व्यतीत गर्नु, राति जागरण गर्नु र ब्राह्मणलाई नमस्कार गरेर दक्षिणा दिएर सन्तुष्ट पार्नुपर्छ। धर्मात्मा मान्छेले कृष्ण र शुक्ल पक्ष दुइटै एकादशीको व्रत बस्नु, भेद नगर्नु। यो कालो पक्षको एकादशी, यो शुक्ल पक्ष उज्यालो पक्षको एकादशी नभन्नु। जम्मै एकादशीको फल त्यो। यस प्रकार व्रत गर्नाको जो फल छ त्यसलाई सुन शङ्खोदार क्षेत्रमा स्नान गरेर गदाधर भगवानको दर्शन गरेको जुन फल हुन्छ नि, त्यही फल एकादशी उपवासको फलको अगाडि कहाँ 16 भागको एक भाग पनि हुँदैन र समान पनि छैन, त्यस्तो धेरै। व्यतिपातमा दान दिएको फल लक्ष्य गुणा हुन्छ। हे अर्जुन, सङ्क्रान्तिमा दान दिनाको फल 4 लाख गुणा हुन्छ। अब के आयो त कार्तिक महिना अमलाको बोट पनि खाएको फल धेरै राम्रो हुन्छ, खान त जहिले खाए नि हुन्छ नि।
लिएर आउँछु, लिएर आउँछु अमला बोटा।
तर
मङ्सिर आइसक्यो हाम्रै हो।
कार्तिक महिनामा अमलाको बोट मुनि त्यस्तो भनिएको छ।
अस्ति आउनु पर्दैन अनि।
अरू बेला पनि हुन्छ पूजा गर्न विशेष, जस्तो भनौँ न अब नवदुर्गा पूजा त्यो बेला विशेष राम्रो हुन्छ नि, अरू बेला नै हुन्छ पूजा गर्न त लक्ष्य गुणा हुन्छ।
भगवान् अमला जहिले राखे नि हुन्छ, विष्णु भगवान्।
अब यहाँ त्यस्तो छैन कि व्यतिपातमा दान दिएको फल लक्ष्य गुणा हुन्छ, लाख गुणा हुन्छ अरे। अरू दिन दिएको भन्दा व्यतिपात नक्षत्रमा परेको दिन यहाँ
के के कहिले के हो?
कहिले पर्छ भएन के थाहा।
त्यो पात्रोमा हेरेपछि व्यतिपात लेखिया हुन्छ त्यो दिन।
ए ठिकै थाहा खै त्यो त
हे अर्जुन, सङ्क्रान्तिमा दान दिनाको फल 4 लाख गुणा ल्याएछ, अरू दिन नि त्यही हो, बाबुलाई टिको लगाइदिने हो भन्ने सङ्क्रान्तिमा राम्रो हुन्छ। यहाँ लेखेको कुरा हो। र सूर्य चन्द्रहरूको ग्रहणमा कुरुक्षेत्रमा जो फल हुन्छ त्यो फल एकादशीको व्रत गर्ने मान्छेलाई प्राप्त हुन्छ र अश्वमेध यज्ञको फल त्यो प्राप्त हुन्छ। त्यसको 100 गुणा फल एकादशीको, ल अश्वमेधभन्दा 100 गुणा फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। जति लोभ भए नि बढ्दैन त्यो। जसको घरमा 60,000 वर्ष पर्यन्त 1 लाख तपस्वी नित्य भोजन गर्दछन्, त्यसको जति पुण्य हुन्छ त्यति नै पुण्य एकादशीको दिन व्रत गर्नाले मान्छेलाई प्राप्त हुन्छ। ल कतिलाई खुवाएको हुन्छ अरे? 1 लाख तपस्वी नित्य भोजन गर्छन् रे 60,000 वर्षसम्म, त्यस्तो पुण्य
नारायण हरि।
श्री हरि श्री
एकादशीको दिन व्रत गर्नाले प्राप्त हुन्छ।
जय श्री हरि।
वेदाङ्ग पारङ्गतलाई 1000 गाई दान दिनाको जो पुण्य छ, कस्तो ब्राह्मणलाई दिनु पर्यो?
पत्रिका।
वेदाङ्ग पारङ्गत, वेद पढेको जान्नेवाला त्यस्तो ब्राह्मणलाई पाएपछि 1000 गाई दान दिए, 1000वटा, एक होइन दुई होइन 1000वटा। त्यसबाट जो पुण्य हुन्छ नि त्यसको 10 गुणा पुण्य एकादशीको व्रत गर्नाले मिल्दछ। सित्तैमा यत्रो फल प्राप्त हुने। जसको घरमा नित्य 10वटा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन्, 10वटा असली ब्राह्मण जसले भोजन गर्दछन्, त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्नाले हुन्छ। ब्रह्मचारीले बोलाएर खुवाउनु रे, ब्रह्मचारीले बनाएर छ होइन। 10 गुणा फल ब्रह्मचारीले भोजन गर्नाले हुन्छ। जस्तै 1000 गुणा फल पृथ्वी दानको र त्यसको 1000 गुणा फल कन्यादानको छ, यसै प्रकार 10 गुणा फल विद्यादानको छ। विद्यादानलाई अझ महत्त्वपूर्ण बताइयो। विद्यादानभन्दा 10 गुणा फल भोकालाई अन्नदान, दिनाले प्राप्त हुन्छ। अन्नदानको समान ठुलो दान न कोही छ न हुन्छ। अन्नदान समम दानम न भूतम न भविष्यति। अन्नदानको समान ठुलो दान न कोही छ न हुन्छ। हे अर्जुन, त्यसले स्वर्गस्थ पितृ देवता तृप्त हुन्छन्। एकादशीको व्रतको जो पुण्य छ त्यसको सङ्ख्या बताउन सकिँदैन। यसको पुण्यको प्रभाव देवतालाई पनि दुर्लभ छ। हे अर्जुन, उपवासको आधा फल र रातमा र दिनमा एकपल्ट भोजन गर्नेलाई आधा फल हुन्छ। क्रमशः जति जति हामीले बाँड्न सकेका छैनौँ त्यति त्यति फल पनि कम हुँदै जान्छ। व्रतका दिन एकपल्ट राति मात्र भोजन गर्नु होइन नत्ताएको छ। यस प्रकारले कुनै पनि व्रत गर्नु उचित छ।
हामीले फल मागेकै छैन, के
यस यम नियम तीर्थ, यस नियम तीर्थ दान र यज्ञ तबसम्म यम नियम तीर्थ दान र यज्ञ तबसम्म गर्जन्छन् जबसम्म। यज्ञ भन्छ रे आएर, ए मेरो पूजा गर, यज्ञ आदि गर भन्छ रे। यज्ञ दानले आएर छाती ठोकेर भन्छ रे, दानभन्दा ठुलो केही छैन भन्छ रे। तीर्थले पनि त्यही भन्छ रे, यम नियमले पनि त्यही भन्छ रे। कहिलेसम्म? जुन दिन एकादशी आएको छैन, एकादशी माता आए त भागम भाग उनीहरू, यिनको अगाडि हाम्रो केही चल्दैन। जसरी कि ताराहरू चम्केर म तँभन्दा म उज्यालो म उज्याली भन्छन् नि, चन्द्रमा आएपछि भाग, अब सूर्य आएपछि त कहाँ कहाँ बेपत्ता।
उत्पत्तिका एकादशी
त्यस्तै एकादशी आएपछि अरू पुण्यदायी कुरा त कता भाग्छन् कता भाग्छन्, किन सबैभन्दा ठुलो आयो नि त। यसै कारण संसारदेखि डराएका मान्छेले एकादशीको व्रत बस्नु पर्दछ। संसारमै प्रसन्न भएकाहरूलाई त के कुरो हो र? संसारदेखि विरक्त भएका अब त हिसाब किताब बुझाउने दिन आयो आउँछ भन्ने हिसाब किताब गर्ने हो भने त्यस्ताले के गर्नु पर्यो? एकादशीको व्रत बस्नु पर्यो। हे अर्जुन, साँच्चै भन्छु भने त तिमी सोध, एकादशीमा भोजन नगर्नु नै उचित छ। शङ्खले पानी पिउनु हुँदैन, अनि माछालाई नमार्नु, मकर तथा त्यो गोइल होइन, मकर तथा मत्स्यलाई मार्नु, यो सबै व्रतहरूमा नमार्नु, यो सबै व्रतहरूमा उत्तम व्रत हो। शङ्खले पानी पिउनु पनि हुँदो रहेछ। हेर्नुहोस् है, 1000 गरिएको यज्ञ पनि एकादशीको समान छैन।
शङ्खचूड त राक्षस हो।
1000 यज्ञ। अर्जुन भन्छन्, हे देव, सबै तिथिहरूमा पवित्र तिथि एकादशीलाई हजुरले कसरी भन्नुभयो? म त्यसको पुरातन कथा सुन्न चाहन्छु। श्रीकृष्णजी मर्जी हुन्छ हे बाबु, सत्ययुगमा देवताहरूलाई कष्ट दिनेवाला अत्यन्त महा अद्भुत महा खतरनाक मुर नाम गरेको दैत्य उत्पन्न भयो। हे अर्जुन, त्यो ठुलो अद्भुत महारौद्र समस्त देवतालाई भय दिने भयो। त्योभन्दा अगाडि एकादशी थिएन भन्ने कुरो त आयो होइन, त्यसको कथा आउँदैछ। त्यसबाट त्यही बुझ्यो। भनेपछि हामी कस्तो भाग्यमानी रहेछौँ, एकादशीको उत्पन्न भएपछि जन्मेका रहेछौँ, व्रत बस्न पाउँदछौँ, नबस्नु अर्को कुरा। हे अर्जुन, त्यो कस्तो थियो, खतरनाक थियो अरे मुर नामको दैत्य। हे अर्जुन, त्यो ठुलो अद्भुत महारौद्र समस्त देवतालाई भय दिनेवाला भयो। त्यस प्रतापी दैत्यले इन्द्र, आदित्य, वसु, ब्रह्मा, वायु, अग्नि पनि आफ्नो वशमा गर्यो। र शीतल वायु बह, अलिक तातो हावा आऊ, अर्डर दिने, एकछिन बिस्तारै बह, होइन, इत्यादि। सूर्यलाई पनि अलि नउद, अस्त भयो यी भन्ने, अग्निलाई पनि आफ्नो वशमा गर्यो। त्यस्तो डर लाग्दो अद्भुत। तब इन्द्रले त्यसको सबै वृत्तान्त शङ्कर भगवान्सँग भन्नुभयो, हे शङ्करदेव, हामी सबै देवताहरू आफ्नो लोकबाट झरेर पृथ्वीमा भ्रमण गरिरहेका छौँ। चुटेर पठाए मुरले, अब के गर्ने, झरेका छौँ। हे देवता, अब देवताहरूको कुन दशा हुन लागिरहेको छ, यसको उपाय बताउनुहोस्। यति कुरा सुनिसकेर महादेव मर्जी हुन्छ कि यो देवताहरूमा श्रेष्ठ देवेन्द्र जहाँ जगतपति शरणागत रक्षक गरुड ध्वज भगवान हुनुहुन्छ त्यहीँ जाउँ। शिवजीबाट शिवजीले के मर्जी हो, गरुड ध्वज भगवान कहाँ जाउँ मर्जी भयो।
विष्णु कहाँ जाउँ भनिदिनु भयो शिवजीले।
शिवजीको वाणी सुनेर देवराज इन्द्र हे अर्जुन आफ्ना गण र देवतासहित जहाँ भगवान शुक्ला भइबक्सन्थ्यो इन्द्रजी त्यहीँ जानुभयो। जगतपति भगवानलाई जलमा सुतेको देखेर इन्द्र दुवै हात जोडेर विष्णु भगवानको स्तुति गर्न लाग्नुभयो। जलमा सुतेकोलाई के भन्ने रे? नारायण।
नारायण।
जो के अरे जललाई नै सैया बनाएर सुतेको छ, जलमा सुतेको छैन, जसको वासस्थान जलमा छ, अयन।
नारामा सुत्या भएर नारायण।
इन्द्र दिव्य हात जोडेर विष्णु भगवानको स्तुति गर्न लाग्दा भए, हे देवताहरूले वन्दना गरेको पुरुषोत्तम हजुरलाई नमस्कार छ। ओ नमोस्तु देवदेवाय देवदेव ईश्वन्दित दैत्यारे पुण्डरीकाक्ष त्राइनो मधुसूदन।
नमस्कार। हे दैत्य शत्रु, हे कमल नयन, हे मधुसूदन, हाम्रो रक्षा गरी बक्सेला। दैत्यदेखि भयभीत यी सबै देवतागण मसँग तपाईँको शरणमा आएका छन्, मसँग तपाईँका शरणमा आएका छन्, अर्थात् म शिवले ल्याएको छु तपाईँको शरणमा। हे जगन्नाथ, तपाईँ शरण र कर्ता कारक हुनुहुन्छ। तपाईँ सबै लोकका माता र संसारका पिता हुनुहुन्छ। त्वं माता सर्वलोकानां त्वमेव जगत पिता। अनि त्वं स्थिति त्वं तथोत्पत्ति त्वं च संहार कारक। स्थिति उत्पत्ति स्थिति संहार गर्नेवाला पनि तपाईँ नै हुनुहुन्छ। पृथ्वी पनि तपाईँ, आकाश पनि तपाईँ, पृथ्वी आकाश र सम्पूर्ण संसारको उपकारी पनि तपाईँ नै। तपाईँ नै स्वयं ब्रह्मा रुद्र तिनीहरूको पालनकर्ता पनि हुनुहुन्छ। तपाईँ सूर्य चन्द्रमा र अग्नि देवता हुनुहुन्छ। सङ्कल्प होम आहुति मन्त्र तन्त्र रीति पनि जप पनि तपाईँ नै हुनुहुन्छ। हे नाथ, यज्ञ यजमान र फललाई भोग्नेवाला तपाईँ नै हुनुहुन्छ। तपाईँले रहित तिनै लोक र चराचर केही पनि छैन, अर्थात् तपाईँ सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी हुने के हो?
सबै
सबैतिर हुने, नभएको ठाउँ तिलको दाना जति पनि छैन, कहीँ पनि
कहीँ
नारायण नभएको ठाउँ कहीँ पनि छैन।
छैन। हे भगवान, हे देव, हे देवताहरूका पनि ईश्वर, शरणागत वत्सल, हे योगीश्वर, दैत्यदेखि हारिएको विभव यिनै देवता भयभीतहरू तपाईँको शरणमा आएका छन्।
थले विष्णु थले विष्णु विष्णु पर्वतमा माता सर्व जगतमय।
तपाईँ नै शरण हुनुहुन्छ। रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। त्राही त्राही महायोगिन पिता नाम शरणम भव। शरण दिनेवाला हुनुहुन्छ। हे हुनुहोस्। हे जगतपति, आफ्नो लोकदेखि भ्रष्ट भएर पृथ्वीतलमा भ्रमण गरिरहेका छन्। इन्द्रदेखि यो वृत्तान्त सुनेर विष्णु भगवान सोध्न लाग्नुभयो कि यो मायावी दैत्य को हो जसले सबै देवताहरूलाई जिती लियो र उसको स्थान नाम के हो, कसको आश्रय हो? हे भगवान, यो सबै निर्भय भएर भन्नुभयो। इन्द्रसहित महादेव सबै भएर त्यहाँ सबै देवता कहाँ त विष्णु भगवान कहाँ गएको? हे भगवान, अब सबै निर्भय भएर बताउनुहोस्, के त त्यसको ठाउँ के हो, दैत्य को हो? तब इन्द्रले भन्नुहुन्छ कि हे देव, हे देवताहरूका ईश्वर भक्तहरूको माथि अनुग्रह गर्ने भएको हे भगवान, ब्रह्मवंशमा पहिले महाउग्र देवताहरूलाई दुःख दिने नाडीजङ्ग नामको दैत्य उत्पन्न भयो। त्यसको महाबली विख्यात छोरो रहेछ, नाम हो मुर। चन्द्रवती नाम गरेको त्यसको श्रेष्ठ विशाल नगरी छ। सबै देवतालाई आफ्नो वशमा गरेर स्वर्गबाट निकालेर त्यो महापराक्रमी दुष्ट त्यसै नगरीमा निवास गर्छ। इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्रमा, निऋति, वरुण आदि सबैका स्थानमा तपाईँ नै स्थित हुनुहुन्छ। सूर्य भनेर तपाईँ नै तपिरहनु भएको छ। हे प्रभु, त्यो तपाईँ नै मेघ हुनुहुन्छ र सबै देवताहरूभन्दा अजेय हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर देवताहरूको विजय गर्नु हो। त इन्द्र शिवजी कहाँ जानुभयो? शिवजी इन्द्र हाकिम भएर होइन, नायकी भएर सबै देवताहरूलाई लिएर अब त्यहाँ हे प्रभु भन्नुहुन्छ, तपाईँ नै मेघ हुनुहुन्छ, सबै देवताहरूभन्दा अजय हुनुहुन्छ। हे विष्णु, त्यस दानवलाई मारेर देवताहरूको विजय गर्नुहोस्। तब इन्द्रको कुरा सुनेर भगवान् विष्णु रिसाएर इन्द्रसँग मर्जी हुन लाग्यो कि हे देवेन्द्र, तिम्रो शत्रु त्यस महाबली दैत्यलाई म मार्दछु। हे महाबली, तिमीहरू सबै एकसाथ भएर चन्द्रावती हिँड। यो सुनेर विष्णुलाई अगाडि लगे सबै देवताहरू हिँड्न लाग्दा भए अनि देवताहरूले हजार दिव्य अस्त्रले सुसज्जित असङ्ख्यहरूका साथ दैत्यलाई गर्जित भएको देख्दा भए यस्तो बाहुशाली असुरको भयले देवताहरू सङ्ग्रामबाट दसैँ दिशातिर भागे। मुर नामको दैत्यको गर्जना सुनेर सब भागा भाग भए। अनि भगवान् विष्णुलाई सङ्ग्राममा खडा दिएर ती असुरहरू नाना प्रकारको अस्त्र लिएर भगवान् विष्णुको पट्टि दौडिन लाग्दा भए त्यसपछि असुरहरू आफूतिर दौडेको देखेर शङ्खचक्र गदाधारी भगवान्ले सर्पको समान बाणले असुरको शरीर वेदन गरिदिनु भयो, रोपिदिनु बाण हानेर। विष्णुको हातबाट मारेका सैकडौँ असुरहरू नष्ट भए, तर एउटा मुर नामको दानव विचलित नभई युद्ध गरिरह्यो। अब आँखाले राम्रो चिज नहेर्ने भनियो, कानले प्रशंसा गरिएको नसुन्ने भन्ने हो होइन, छालाले पनि नरम नरम चिज नखोज्ने भयो, जिब्रोले पनि मिठो मिठो चिज नमाग्ने भयो, सबै इन्द्रियहरूले त भन्यो, तर पनि एउटा इन्द्रिय बाँकी रहन्छ, मन। सबै भने आज एकादशी नखाने भने हो, मन एउटा त बाँकी छ भने जस्तो यहाँ पनि सबै दैत्यहरू मारिए, एउटा दैत्य बाँकी रह्यो मुर, मुर दैत्य बाँकी हो।
मन जता नि दौडिन्छ।
त्यसलाई नमारुन्जेल त हुँदै भएन। सबैभन्दा बढी दुःख दिएकै त्यसैले हो। बीज हुन्जेल त वृक्ष आइहाल्छ नि त्यहाँबाट। हेरिस् न, त्यो पिपलको वृक्ष ठाउँ ठाउँमा आएको हुन्छ, त्यसको जरा नजिक हुन्जेल त्यो जान्छ। त यहाँ पनि हाँगा बिगा साना साना दैत्यलाई त नाश गरिदिनु भयो, बाँकी जरो त बाँकी नै रह्यो।
ठुलो बाँकी
जरोको नाम थियो मुर। के नाम रे? मुर, मुर दैत्य होइन।
मुर
एउटा मुर नामको दानव विचलित नभई युद्ध गरिराख्यो, जुन भगवान्बाट छोडेको आयुधलाई आफ्नो तेज कुण्ठित गरेर फुलको समान सम्झिन लाग्यो। ल बाणलाई त फुल समान सम्झिन लाग्यो। जब अस्त्र शस्त्रले पनि भगवान्ले उसलाई जित्न सक्नु भएन, तब परिघको समान हातले नै युद्ध गर्न लाग्नुभयो। दुवैमा देवताहरूको वर्षले 10,000 वर्ष पर्यन्त युद्ध भयो। त्यति थकेर भगवान् बद्रिकाश्रम, ल जो जो बद्री हो सम्झिनु, त्यही सवारी हो। र त्यही हेमवती नामको एक सुन्दर गुफामा महायोगी संसारका मालिक भगवान् शयन गर्न लागि प्रवेश गर्न लाग्नुभयो। हे अर्जुन, त्यस 12 योजन 48 कोसको गुफामा एउटा मात्र ढोका छ, म त्यही उसको भयले डराएर सुतेँ। भगवान् डराउनु हो विष्णु, नक्कल पारे नक्कल पारे, विष्णु भगवान् के डराउनु, नक्कल पारे, डराएर सुते। हे पाण्डुनन्दन, म त्यस युद्धबाट थाकेर त्यो दानव त्यस गुफामा पनि मेरो पछि पछि आयो। त्यहाँ मलाई सुतेको देखेर मनमा विचार गर्न लागेको छ कि दैत्यहरूको संहार गर्ने विष्णुलाई अब म मार्दछु, बुद्धि भ्रष्ट भएको अझै पनि मार्दछु भन्दैछ। यसले के सम्झा, त्यो कृष्ण भगवान् भागी बक्सेको थियो नि, के कालो नेमी कि कालयवन चाहिँ नि दानवले आक्रमण गरेपछि भगवान् कृष्ण भाग्नु भएको थियो के, त्यस कारण उहाँको नाम के अरे रणछोड भन्ने भयो नि। त्यस्तै यहाँ पनि विष्णु भगवान् भाग्नु भएको हो, नक्कल पारे हो, भाग्नु पर्दैन थियो। अब यहाँ उहाँको लीला हामी बुझ्दैनौँ नि, किन उहाँ भाग्नुभयो त, अगाडि आउँदैछ। त्यस मुर दैत्यले तिनी देवीलाई विष्णुलाई अब म मार्दछु, त्यो दुर्बुद्धि त्यस्तो विचार गरिरहेको थियो। त्यसैमा मेरो शरीरबाट एक प्रभावशाली कन्या उत्पन्न भइन्। मेरो शरीर भनेको विष्णुको शरीरबाट एउटा प्रभावशाली कन्या उत्पन्न भइन्। हे अर्जुन, जब त्यस मुर दैत्यले तिनी देवीलाई दिव्य शस्त्रहरूले युक्त युद्धको लागि तयार देख्यो, त्यस बखत स्त्रीले युद्धका लागि भन्दा मुर दैत्यले युद्धको इच्छा गर्यो।
आजकै नाम गरेको कन्या हो।
त्यो स्त्री त्यस दैत्यको साथ निरन्तर युद्ध गर्न लागिन्। तिनको भयङ्कर युद्धलाई देखि त्यो दैत्य विस्मित भयो कि यस्तो भयानक कन्या कसले बनाएको हो ल्याएर भन्ने मतलब सबैलाई हराउन सके पनि कन्याको अगाडि केही लाग्दैन, दैत्य ल्याएछ होइन। हामीले चण्डीमा त पढेका छौँ नि त, होइन? सबै संसार जितेको छ, एउटी राम्री कन्या के आएको थियो, लाइयो युद्ध गरौँ न, त्यसैबाट मारियो। त्यस कारण प्रबल छ। यो सन्देश पनि दिनु खोजेको हो है, सावधान, त्यो पनि दिनु खोजेको हो। धेरै किसिमको अर्थहरू निस्कन्छ यसमा। हामीले त जसरी पनि राम्रो कुराहरू लिने हो नि होइन। त कन्याको साथ युद्ध गर्न लाग्यो। युद्ध त्यसपछि स्त्रीले युद्धको लागि भन्दा मुर दैत्यले युद्धको इच्छा गर्यो। अब यसले युद्ध गर्ने भनेपछि त्यो स्त्री त्यस दैत्यको साथ निरन्तर युद्ध गर्न लाग्नुभयो। उहाँको भयङ्कर युद्धलाई देखि त्यो दैत्य त विस्मित भयो, उसले केही गरेको थिएन, विस्मित भयो। यस्तै भयानक कन्या कसले बनाएको होला, हेर्दाखेरि त्यस्तो छैन, यस्तो बलियो रहेछ, कसले बनाएको होला जो अति प्रबल वज्रपात गरिरहेकी छिन्। यस्तो न त्यो दानवेन्द्र त्यस कन्याको साथ युद्ध गर्न लाग्यो। त्यसै भए ती महादेवीले त्यस बलि दैत्यलाई तुरन्त रथरहित गरेर एकैछिनमा त्यसको सबै अस्त्रशस्त्र काटेर रथिन गरिदिनु भयो। जब त्यो दैत्य हातमा शस्त्र लिएर महाबलपूर्वक दौड्यो, तब देवले त्यसको छातीमा एक मुड्की हानेर त्यसलाई लडाइदिनु भयो। दैत्य फेरि उठेर कन्यालाई मार्न पनि दौड्यो। त्योदेखि देवले क्रोधित भएर त्यसको शिर काटेर क्षण मात्रमा त्यस असुरलाई मारेर पृथ्वीमा खसाइदिनु भयो र टाउको काटेको त्यो दैत्य यमलोकमा पुग्दो भयो। शेष अर्थात् अरू असुरहरू जो जो अलिअलि बाँकी थिए दिन भयात भएर पाताल लोक जाँदा भए एउटा चिज नि, अब ज्वरो पनि खत्तम भए त के चिज रहनु, सबै भागे दैत्यहरू। तब भगवान् उठ्नुभयो। भगवान् नारायण त शुक्ला भइबक्स्या छ गुफामा, यत्रो उहाँ निदाएको बेलामा सबै कर्तुत भइरहेको छ। कर्तुत भएको छ हुनाले यहाँ क्रियाकलाप घटना भइसक्यो। त्यसै भगवान् उठिबक्सेर आफ्नो सन्मुख मरेको दैत्यलाई हेरेर हेर्नुभयो र कन्यालाई आफ्नो अगाडि नम्रतापूर्वक दुई हात जोडी उभिएकोदेखि संसारका मालिक विष्णु भगवान् विस्मय प्रसन्न भएर कन्यासँग सोध्न लाग्नुभयो कि यस दुष्ट दैत्य जसले गन्धर्व र इन्द्र पवन आदि सबै देवताहरूलाई जितेको थियो, यसलाई कसले मार्यो? जसले लोकपाल तथा नागहरूलाई खेले खेलमा जितिलिएर जसले परास्त भएको म पनि यस गुफामा डरले सुतेको छु। कसको दयाले म भागेको रक्षित भएको छु? मलाई पनि त मार्नुपर्ने त्यो दैत्यले, कसले मलाई रक्षा गर्यो? कन्या भन्दछन् कि हे प्रभु, तपाईँको अंशबाट उत्पन्न जो म छु, मैले नै यस दैत्यलाई मारेको हुँ। अर्को भाव पनि लिनु पर्यो यसबाट। फलानु चिजले मलाई यस्तो गर्यो, त्यस कारण मलाई गाह्रो भयो, फुर्सद भएन इत्यादि भन्छौँ नि हामी। त्यो आफैले निकालेको चिज हो, आफैभित्र छ त्यसको उपाय। त्यो डाक्टर कहाँ गएर हुनेवाला छैन, आफैले गर्ने हुने।
अब गुरु कहाँ गएर गुरुले भनेर नि हुनेवाला छैन, गुरुले त कति सुनाइसकेको छ नि, होइन? शास्त्रले कति बताइसकेको छ नि। त आफूले नै सृष्टि गरे हो, संहार आफूले नै गर्ने हो, अरू उपायै छैन। मलाई फलानाले पिर गर्यो, त्यो पिर गराउने सृष्टि कसले गरे? आफूले गरे हो। त्यसकारण आफूबाट नै सारा जन्जाल आपदहरू सृष्टि भएका हुन्छन्। त्यस आपदलाई पन्छाउने काम पनि आफैले नै गर्नुपर्दछ। विष्णु भगवान्ले त्यो अब संहार गर्नु पर्यो त्यसलाई। अब यहाँ चाहिँ माध्यम बनाउनु हो केलाई त एकादशी मातालाई एउटा स्त्री सृष्टि गरेर, होइन? त अब के भन्छ आफैभित्र छ, अर्थात् त्यो जो एकादशी माता हुनुहुन्थ्यो कहाँबाट सृष्टि भएको? विष्णु भगवान्बाट नै। त बुझ्नु पर्यो, हामीले पनि कुनै चिजलाई संहार गर्नु छ भने यही शरीरबाट नै छ। के गर्नु, खान मन लाग्छ भने अर्काले नखा भन्ने हो र आफूले नखाने भन्नु पर्यो नि, होइन? फलाने ठाउँमा जानु हुँदैन भन्ने थाहा छ, गइन्छ, आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो नि, त्यही भन्नु खोजेको। त्यही त्यो पनि हामीले अर्थ बुझ्न सक्छौँ। विभिन्न अर्थहरू हेर्नुहोस्, एउटा कुरा बताएको हुन्छ शास्त्रले, त्यसबाट हामीलाई राम्रो हुने कुराहरू अनेक लिनुपर्छ, होइन? हे प्रभु, तपाईँको अंशबाट उत्पन्न जो म छु, मैले नै त्यसलाई मारेको हुँ। हे हरि भगवान्, तपाईँलाई यो शयन गरेको देखेर त्यो मार्नलाई उद्यत भए यस त्रैलोक्यका कण्टकको यस्तो विचार जानेर। रोगहरू पनि प्रायः त्यही हो। हामीले पोजिटिभ थिङ्किङ गऱ्यो भने त्यो जो नेगेटिभ थिङ्किङ छ त्यसलाई नाश गरिदिइहाल्छ। के को ब्लड प्रेसर हुनु, के को सुगर हुनु, त्यो त सबै हामीले दोषै दोष बटुलेका छौँ। अब त्यो दोष नाश गर्ने उपाय हामीले आफूभित्र नै त्यो उपाय छ। दुई थरी किराहरू हुन्छ भनेको छ नि जिउमा, होइन? एउटा बलियो हामीलाई चाहिने किरा, अर्को नचाहिने किरा। नचाहिने किरा बढायो रोग लाग्यो, चाहिने किरा बढायो त्यो नचाहिने किरा मरिहाल्यो। आखिर औषधिले गर्ने काम त्यही त हो, चाहिने किरालाई बढाइदिने, नचाहिने किरा आफै आफ्नो नाश हुन्छ। त्यही किरा हामीले उत्पन्न गऱ्यौँ भने आफ्नो भित्रको शक्तिको माध्यमबाट, होइन? त्यही कुरा हो यहाँ। अब के त त्यो मार्नलाई उद्यत भयो, उहाँले भन्नुहुन्छ मैले यो दैत्यलाई मारेको हेरेँ भगवान्, तपाईँलाई त्यो शयन यो शयन गरेको देखेर त्यो मार्नलाई उद्यत भयो, हजुर शयन गरेको देखेर त्रैलोक्यका कण्टकको यस्तो विचार जानेर मैले यस दुरात्मा दैत्यलाई मारेर देवताहरूलाई निर्भय गराइदिएँ, सबै शत्रुलाई भय दिने म तपाईँको नै महाशक्ति हुँ र हजुरकै शक्ति हुँ। त्रिलोकको रक्षाको लागि मैले त्यस भयङ्कर दानवलाई मारेकी हुँ। हे प्रभु, यस दानवलाई निहत देखेर तपाईँलाई के आश्चर्य भएको छ त्यो मलाई भन्नुहोस्। श्री भगवान् मर्जी हुन्छ कि हे अनघे, म यस असुरलाई तिमीले मारेको देखेर म तिमीमाथि अत्यन्त प्रसन्न छु। देवतालाई आनन्द भएर उनीहरू हृष्टपुष्ट भए। खराब बानीहरूलाई नाश गरिदिनु, असल बानी रहन्छ, हृष्टपुष्ट भएर आइहाल्छ। तिमीले जो देवताहरूको भलाइ गरेकी छौ, जसले तिनी लोकमा आनन्द छाएको छ, हे अनघे तिमीदेखि म प्रसन्न छु। हे सुव्रते, वर माग, म तिमीलाई यस्तो वर दिन्छु कि जो कि देवताहरूलाई पनि दुर्लभ छ। कन्या भन्दछिन् कि हे देव, यदि हजुर सन्तुष्ट भइबक्सन्छ भने, हजुर मलाई वर दिनै चाहिबक्सन्छ भने यस्तो वर दिइबक्सेला जसले व्रत गर्ने मान्छेहरूको महापाप म छुटाइदिउँ, ममा त्यो शक्ति आओस्। त्यो कन्याले मर्जी भयो। उपवासको जो फल छ त्यसको आधा फल अघि नै पनि आइसकेको छ। उपवास बसेकोलाई पुरा फल हुन्छ, उपवास बस्न नसकेको नक्त भोजन गरेकोलाई आधा फल गर्नेलाई त्यो दिने, र त्यसको पनि आधा एकपल्ट भोजन गर्नेलाई होस्। यस प्रकारको दिनभरि भक्ति लिएर इन्द्रियलाई वशमा गरेर जो व्रत गर्छन् तिनीहरू वैष्णव स्थान अर्थात् वैकुण्ठमा सय करोडौँ करोड कल्पसम्म निवास गर्दछन्। जितेन्द्रिय भएर व्रत गर्नेहरू नाना प्रकारको भोग विलास गर्दछन्। हे भगवान्, तपाईँको प्रसन्नताले मलाई यो वरदान मिलोस् र मेरो उपवास व्रत सबैले बसुन्, नक्त व्रत गरून् अथवा एकछाक भोजन गरून्। यस प्रकार व्रत गर्नेहरूलाई हे जनार्दन तपाईँ धर्म धन र मुक्ति दिइबक्सेला। यस्तो मर्जी भयो। तब भगवान् मर्जी हुन्छ, हे कल्याणी, तिमीले जे भन्यौ नि त्यही नै भइजाओस् र जो मान्छे मेरा भक्त छन्, जो तिम्रा भक्त छन्, तिनीहरू तिनी लोकमा प्रसिद्ध भएर मेरो समीपमा निवास गर्नेछन्। प्राप्स्यन्ति मम सन्निधिं। म तिम्रो व्रत गर्नेहरूको सबै पाप भस्म पारेर नाश नहुने पद दिनेछु। तृतीया अष्टमी, तृतीया चाष्टमी चैव नवमी च चतुर्दशी, तृतीया अष्टमी नवमी यी तिथि र एकादशी सबैभन्दा प्यारा छन्। म सत्य भन्छु, सबै तीर्थहरूभन्दा, सबै व्रतहरूभन्दा, सबै दानहरूभन्दा पुण्य एकादशीको व्रत हो। श्री भगवान् उसलाई यस्तो वरदान दिइबक्छ र त्यही स्थानमा अन्तर्धान होइबक्छ। र एकादशी तिथि के भइन्?
हृष्टपुष्ट भइन्, अर्थात् त्यहीदेखि संसारमा तिनी पूजनीय भइन्। विष्णु भगवानले त्यस्तो वरदान दिएको हुनाले हे अर्जुन, जो मान्छे एकादशीको व्रत गर्छन् तिनका शत्रुको नाश म गर्दछु र परमगति पनि मैले नै दिन्छु र जसले एकादशी महाव्रतलाई गर्नेछन् तिनका विघ्नहरूलाई पनि म नाश गर्दछु र सबै सिद्धि पनि दिन्छु। हे कुन्ती पुत्र, यस प्रकार एकादशी उत्पन्न भइन्। यी एकादशी सर्वदा सम्पूर्ण पापहरूलाई नाश गर्ने र सम्पूर्ण सिद्धिहरूलाई दिने परम पवित्र एकमात्र तिथि संसारमा उदय भएकी हुन्। हे अर्जुन, शुक्ल पक्ष र कृष्ण पक्षका एकादशीमा भेद नगर्नु, दुईटैको व्रत गर्नु योग्य छ। द्वादशीयुक्त एकादशी सबैभन्दा उत्तम छ। 2 दिन भयो भने के गर्ने रे? भोलिपल्टको एकादशी। सबै व्रत गर्नेले अन्तर गर्न अयोग्य छ, भेद नगर्नु, किनकि शुक्ल र कृष्ण पक्षका तिथि एउटै हुन्छन्। एकादशीको व्रत जो मान्छे गर्छ तिनीहरूले गरुडध्वज भगवानको वैकुण्ठ पद प्राप्त गर्छन्। संसारमा तिनी मनुष्य धन्य छन् जसले विष्णुको भक्ति गर्दछन्। धन्यास्ते मानवा लोके विष्णु भक्ति परायणा। एकादश्यास्तु महात्म्यं सर्वकालं तु य पठेत्। अश्वमेधस्य यत् पुण्यं तदाप्नोति न संशय। संसारमा ती मान्छे नै धन्य छन् जसले विष्णुको भक्ति गर्छन् र एकादशी महात्म्य पढ्दछन्। एकादशीमा निराहार गरेर भोलिपल्ट भोजन गर्नेहरू निसन्देह अश्वमेधको पुण्य पाउँछन्। विद्वानहरूले पुष्पाञ्जली सहित भोजनको प्रार्थना गर्नु कि पुण्डरीकाक्ष हेर्छु त म तपाईँको शरणमा छु, रक्षा गर्नुहोस्। व्रतको फलको इच्छा गर्ने मान्छेले अष्टाक्षर मन्त्र जप गरेर पात्रमा राखेको जललाई 3 पल्ट आचमन गर्नु। व्रतका दिन सुत्नु, अर्काको अन्न खानु हुँदैन, मैथुन गर्नुहुन्न, स्त्री प्रसङ्ग गर्नुहुन्न, मह काँसको भाँडामा खानु, मासु र तेल यी 8 वस्तु वर्जित छन्। जो कुराकानी गर्न योग्य छैन अर्थात् पति छन् त्यससँग बोलियो भने शुद्धिको लागि तुलसी पत्र भक्षण गर्नु, मुख पवित्र, शरीर पवित्र गर्छ। पारणमा अमलाको फल भक्षण गर्नाले पनि शुद्ध हुन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नकालदेखि द्वादशीको अरुणोदयसम्म स्नान, पूजन, दान र होम आदि कार्य गर्नु उचित छ। यदि कुनै महासङ्कटमा परेको भए द्वादशीमा जलले पारण गरेर फेरि भोजन गरेदेखि पुनः भोजनको दोष हुँदैन। विष्णु भक्ति गर्नेहरू विष्णु भक्तका मुखबाट जुन मान्छे सुन्दर मङ्गलदात्री कथा दिनरात सुन्दछन् विष्णु भक्तका मुखबाट, ती करोडौँ कल्प पर्यन्त विष्णु अर्थात् वैकुण्ठमा आनन्द गर्छन्। जसले एकादशीको महात्माको एकपल्ट मात्र पनि श्रवण गर्दछ त्यसले ब्रह्म हत्यादि आदि पाप गरेको भए पनि निसन्देह दूर हुन्छ। किनकि वैष्णव धर्म एकादशीको व्रतको समान सनातन अर्थात् प्राचीन व्रत अरू कुनै छैन भनेर उत्पन्न एकादशीको बारेमा संक्षेपमा अर्जुन र कृष्णबीच भएको संवादको माध्यमबाट भविष्योत्तर पुराणबाट निकालिएको संक्षेपमा यो महात्मा हामीले श्रवण गरौँ। ओम श्री परमात्मा इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे मार्ग श्री कृष्ण एकादशी व्रत महात्मा सम्पूर्ण। बोल्नुहोस् उत्पन्न एकादशी माताको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।